जय मसीह। आज आइतबार मार्च 29 तारिक चैत्र 15 गते। आजको शीर्षक रहेको छ अब शुभ समाचार आउँछ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, आज आइतबारको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई यस हप्ताभरि ताजा वचन मार्फत मसँगै हुनुभएको छ भने तपाईले थाहा पाउनुभयो कि मैले अलिकति दुखद विषय पापको बारेमा कुरा गर्दै आएको थिएँ। अब आज शुभ समाचारको समय हो। मैले अपूर्णता, असफलता वा कमजोरीको सट्टामा जानाजानी पाप शब्द प्रयोग गरेको हुँ, किनभने परमेश्वरले यसलाई यस्तै शब्दले सम्बोधन गर्नुहुन्छ। यसको शाब्दिक अर्थ हो लक्ष्यबाट चुक्नु र यसलाई उहाँ साँच्चै गम्भीरतापूर्वक लिनुहुन्छ। रोमी 6:23 पदमा यसो लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो। यहाँ पाप भन्नाले केवल कहिलेकाहीँ गल्ती गर्नु भन्ने मात्र होइन, यो शक्ति अवस्था हो जसले सम्पूर्ण मानव जातिलाई घेरिराख्छ। तपाई, म र सबै अरू, हामी सबै एउटै स्थितिमा छौँ। जसरी रोमी सैनिकहरूले आफ्नो दैनिक ज्याला प्राप्त गर्थे, त्यसरी नै पापले पनि ज्याला दिन्छ। त्यो मृत्यु हो, जुन शारीरिक रूपमा र परमेश्वरसँग अनन्त अलग्याई हो। तर मैले अहिलेसम्म त्यो पदको खराब समाचार मात्र बताएको छु। यहाँ रोमी 6:23 पदको दोस्रो भागमा शुभ समाचार पनि छ। लेखिएको छ, तर परमेश्वरको अनुग्रहको वरदान ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। पापले हाम्रो जीवन बिगार्छ, तर ख्रिस्टले मुक्ति दिनुहुन्छ। क्रुसले यसको शक्ति तोड्छ। यसले हाम्रो परमेश्वरसँगको सम्बन्ध पुनः स्थापित गर्छ र स्वतन्त्र जीवनको अवसर दिन्छ। हेर्नुहोस्, पाप सधैँ आकर्षक देखिन्छ, तर अन्तत विनाशतर्फ लैजान्छ। यसले जीवन नष्ट गर्छ। परमेश्वर निर्दयी हुनुको कारणले होइन, तर पापले हामीलाई जीवनको मुख्य स्रोत परमेश्वरबाट अलग पारेको कारणले हो। तर सुसमाचार, येशूको शुभ समाचार यो हो कि कुनै पनि पाप परमेश्वरको कृपा, दया र क्षमा भन्दा धेरै ठुलो छैन। प्रिय मित्रहरू, यो केवल शुभ समाचार मात्र होइन, यो अद्भुत समाचार हो। येशूमा भएको अनन्त जीवन र पाप क्षमाको समाचार। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।